नमस्कार, सुस्वागतम। आज 2082 साल फागुन महिनाको 7 गते प्रजातन्त्र दिवसका दिन हामी लाग्दैछौँ नयाँ गन्तव्य स्थल नगरकोट भ्यू टावर। भक्तपुरबाट मस्त उकालो उकालो चढ्दै करिब टावरनिर आइपुग्न लाग्यो। Within the dense forest, a small road, beautifully environment. अगाडि बढ्दैछौँ। नगरकोट भ्यू टावरको विशेष breathtaking panoramic sunrise, sunset views over Himalayas, including Mount Everest. हिमालहरू मजाले देख्न पाइने, तर आज आकाश खुलेको छैन। काठमाडौँको धुवाँ धुलोबाट केही समय विश्राम लिन, मन शान्त पार्न निकै वरिपरि डाँडा मध्ये Nagarkot is one of the famous view point, most famous tourism place. बाटो चाहिँ निकै सानो छ। यो बाटोलाई चाहिँ सबै बाटो पिच छ तर सानो छ। सानो सानो टर्निङहरू बिस्तारै गाडी चलाउनु पर्दछ। अपोजिट साइडबाट गाडीहरू आउने सक्ने हुन्छ। So high accident risk area. So बिस्तारै आनन्दले मनोरम दृश्यको मजा लिँदै गाडी चलाउनु होला। सायदै नगरकोट नआएका मान्छेहरू कमै हुन्छन्, तर मसँग यहाँ दुई चारजना नआएका मान्छेहरू पनि आएका छन्। सो यो चाहिँ रेन्जर नेपाल आर्मीको बेस क्याम्प पनि रहेको छ। टुरिस्टहरू यसरी हिँड्दै पनि गर्दछन्। मोस्टली होटल एरिया, मोस्टली टुरिस्टहरू चाहिँ बिहानको सनसाइन र साँझको सनसेट हेर्न आउने गर्दछन्। भर पर्छ वेदरको, आकाश कतिको खुलेको छ भन्ने। फाइनली हामी आइपुग्यौँ at the base camp of Nagarkot view tower. Parking स्थल पनि सानो छ, वरिपरि सानो बजार छ खाजाको लागि। यसरी पार्किङ बाटोमै गर्नुपर्ने हुन्छ। साइड धेरै पार्किङ गर्ने ठाउँ रहेनछ। सो मोस्टली बाइकमा आउने गर्छन्। भक्तपुरतिरबाट आएर एकतिरबाट आएर अर्को साइडबाट झर्ने बाटो रहेको छ। यहाँबाट हामी लाग्छौँ टावरतर्फ। Let's go.
जङ्गल बाटो उकालो चढ्यो। यो हो नगरकोटको हाइएस्ट पोइन्ट टावर जाने बाटो। One of the famous place for picnic, hiking.
Nagarkot is famous for day picnic as well. दिनभरि पिकनिकमा रङ्ग रमाइलो गर्ने, खाने, मोज मस्ती गर्ने एन्ड then फर्किने चलन पनि रहेको छ। हामी लाग्दैछौँ टप अफ the tower. यहाँ चाहिँ ग्राभिटी स्टेसन पनि रहेको छ। This is the gravity station. Nepal सरकारले ग्राभिटी स्टेसन राखिएको ठाउँ। सो सर आज मौसम खुलेको छैन, मौसमले धोका दियो। धोका दिनलाई के भनिन सकियो र अर्को उपाय भनेको अर्को समय आउने। मजाले आकाश खुलेको दिनमा चाहिँ आउन पायो भनेदेखि निकै नै रमणीय स्थल। यसरी केटाकेटीहरू फ्यामिली विथ फ्यामिली डेटिङ आउनेहरू पनि यहीँ आउँछन्, फ्यामिलीसहित आउनेहरू पनि यहीँ आउँछन्। वरिपरि सर धेरै एरिया छैन यहाँ माथि, तर पनि यहाँ आउने पर्यटकहरू चाहिँ हुने गर्दछन्। Sir this is the tower. यहाँ मान्छेहरू चढ्ने गर्दछन्। माथि गएर अझै मजाले हेर्न, जति माथि गयो त्यति हेर्न पाऊँ भन्ने मान्छेहरूको मनोकाङ्क्षा पुरा गर्नको लागि यहाँ टावर पनि जान सकिन्छ। केटाकेटीहरू खेल्न आइरहेका छन्। आज पानी यहाँबाट सिँढी चढ्ने लाइन छ, माथि जाने, माथि गएर के के नै देखिन्छ भन्ने, धेरै देख्न पाए हुन्छ भन्ने यही लोभी आँखा। पक्कै पनि आकाश खुल्लिदिएको भए अझै रमाइलो हुन्थ्यो, तर विडम्बना मौसम। यो भ्यू यहाँबाट देख्न सकिन्छ, वरिपरि जङ्गल, बिचमा टावर। मोस्टली बिहानमा 4 बजे 5 बजे यहाँ मानिसहरू आउने गर्छन् भन्ने सुनिएको छ। ब्युटिफुल फर सनराइज, सनसेट हेर्न साँझमा आउने गर्दछन्। फोटो यसरी कैद गरिएका छन्, टिकटकहरू बनिराखेका छन्। आन्तरिक पर्यटन प्रवर्धन यसरी भइराखेको छ। सो यदि तपाईँहरू पनि नगरकोट आइपुग्नु भएको छैन भनेदेखि आउनुहोला। आइसक्नु भएको छ भनेदेखि please share your experience in the comment box.
This is the natural beauty from
Hotel रिसोर्टहरू देख्न सकिन्छ यहाँबाट। यो पारि चाहिँ होटल हिमालयजहरू देख्न सकिन्थ्यो, तर मौसमले साथ नदिएको कारण देखाउन सकिनँ।
main टावरबाट
Hope you have already seen this.
मेरो भिडियो बनाउन पाएँ।
यहाँ टिकटक र फोटोहरू बन्दैछन्। लाली गुराँस बाटो बाटोमा बेच्न बसेका थिए लाली गुराँसहरू। So finally, thank you for watching this video. Have a nice day, nice time. Thank you.
यो ठाडो सिँढी चढेर।
तिम्रो आँखाले भन्छ जुनको कहानी, तिमी माथि लेखेको प्रेमको गीतको पनि यो मुटुमा तिम्रो छाया, यो जीवनमा तिमी नै माया। तिम्रो मुस्कान।